कन्ट्र्याक्ट एकाउन्ट एकदम इजी छ यो च्याप्टर। 15 नम्बर ल्याउन कन्ट्र्याक्ट एकाउन्टबाट केही पनि गाह्रो कसैलाई पनि छैन, नो प्रब्लम, एकदम भेरी इजी च्याप्टर। किन इजी छ भन्दाखेरि यहाँ डेबिटतिर खर्च राखिदिन्छौँ, क्रेडिटतिर चाहिँ हामी अब बचेको कुराहरू, लस भएको कुराहरू राखिदिन्छौँ। यो मैले लेखाउन पनि नोटमा लेखाइसकेको छ, फेरि यहाँनिर लेखिदिन्छु टुप्पोमा होइन। यो कुरो चाहिँ लेखिरहेको कुरो नै हो। डेबिटतिर के राख्ने, क्रेडिटतिर यति पर्चेज लेख्ने, इस्यु मेटेरियल डेबिटतिर राख्ने, आएको चिज डेबिटतिर राख्ने, गएको कुरा क्रेडिटतिर राख्ने भनेर यहाँ माथि लेखिदिएको छु। यही कुरा म यहाँनिर फेरि सारी पनि दिन्छु है। ल, यो डेबिटमा के राख्ने, क्रेडिट के राख्ने भन्ने कुरा क्लियरै छ है। पर्चेजहरू, इस्यु मेटेरियलहरू, प्लान्टहरू होइन, मेसिनहरू आएको डेबिटमा राख्ने, सेलहरू, लसहरू, चोरी भएको, बचेको, रिटर्न भएको अथवा गएको वाला क्रेडिटमा, आएको वाला डेबिटमा राख्ने, गएको वाला क्रेडिटमा राख्ने। Shortcut, what comes in debit, what goes out credit. त्यो भए हुनाले अब यसमा डेबिटतिर हेर्दा के के छ भन्दाखेरि एउटा मेटेरियल फ्रम सप्लायर छ, त्यही लेखिहाल्ने। डेबिटतिर हामी टु भनेर लेख्छौँ, फर्मेट बनाऊ असारको है, यो पार्ट माथि छेकिया छ, असारको हिसाब बनाऊ भनेको छ। टु के लेख्नु पर्यो, मेटेरियल फ्रम स्टोर है, मेटेरियल फ्रम स्टोर है त। कुरो बुझ्नु है, केही लेख्नु छैन, त्यो जस्ताको त्यस्तै 2,60,000 देऊ, सिद्धो कुरो है, केही छैन। मेटेरियल फ्रम सप्लायर रहेछ क्यारे है, पहिला सप्लायर अनि स्टोर रहेछ, एउटै हो, जहाँबाट आयो भने मेटेरियल फ्रम सप्लायर रहेछ। त्यसो टु मेटेरियल फ्रम स्टोर, यो कति छ भन्दाखेरि फेरि 1 2 3 4 20,000 रहेछ है। कुरो यस्तो छ यार, एकदम मजाको छ, सजिलो छ च्याप्टर है। अब डेबिटतिर राख्दै गएर वेजेस राख्दै गएर डेबिटतिर टु वेजेस राखौँ। म नयाँ हुँ, म बुझ्नै चाहन्न भन्ने नै, नयाँले झन् अहिलेदेखि बुझ्छु भन्ने हो, एकदम फ्रेसमा बुझ्ने हो। म नयाँ छु, फेरि क्लास होला, म पछि बिस्तारै बुझ्ला, अहिले मैले किन बुझ्नु पर्यो, म क्लास आउट हुन्छु भन्ने सोच्ने नै होइन है। अब टाइम एकदम हामीसँग धेरै छ है, धेरै धेरै छैन टाइम। त्यो भएर अहिले हुँ म, अहिलेदेखि बुझ्छु भन्ने, म यहाँ हेर्छु, उहाँ हेर्छु, भिडियो हेर्छु, च्याट जिपिटी हेर्छु, यता हेर्छु, युट्युब हेर्छु, कता हेर्छु, के हेर्छु, कुरै छैन। मजाले जे छ यहीँ छ, अहिले छ, यहीँनिर छ है। वेजेसतिर राख्नु पर्यो, वेजेस मैले राखेँ टु अफिस एक्सपेन्सेस। त्यसपछि चाहिँ टु हेर, अब हेर है, मेटेरियल साइट एट इन्ड भनेको चाहिँ आउँदैन यहाँ, मेटेरियल एट साइट भन्ने क्रेडिट साइडमा राख्ने भनेको छ है, म अहिले राखौँला। अब मेटेरियल हायर, हायर भनेको आउनु, ल्याउनु, हायर गर्नु भन्छ नि, कर्मचारी हायर गर्यो भन्छ नि, नयाँ ल्याउनु, हायर अफ मेटेरियल। कसको बर्थडे?
अञ्जली।
अञ्जली हो, ल जाऊ त्यहीँ खानुपर्छ, जाऊ जाऊ त्यहीँ खानु। Hire of machinery, hire of machinery, hire of machinery 2 lakh है। अब कुरो बुझ है, हायर अफ मेसिनरी 2 लाख। टु प्लान्ट, फेरि प्लान्ट किनेको छ, टु प्लान्ट पर्चेज, यो डेट दिएको छ नि, डेट डेप्रिसिएसनका लागि हो है, डेप्रिसिएसन अनुसार यही अनुसार हामी डेप्रिसिएसन चार्ज गर्छौँ। 2 लाख, हायर अफ मेसिनरी 1 लाख, 1 लाख,
हायर अफ 20,000।
ल त्यसपछि है, अब कुरो बुझिहाल। अब अलिकति बुझ्नुपर्ने कुरा अलिक गडबड छ यहाँ है। अब यसले के भन्छ तल भन्दाखेरि, during the year material costing 10,000 was sold 12,000। एक 10,000को सामान गएर 12,000मा बेच्यो भन्छ है। नम्बर 1मा यो कुरा अहिले राखौँला है, 12,000मा बेच्यो भन्छ। अब यो त बेचेको कुरा कहाँ राख्ने भनेको छ मैले, सेल्सको कुरा कहाँ राख्ने, क्रेडिट साइडतिर है। बाई के लेख्नु पर्यो त, बाई सोल्ड अफ मेटेरियल। अब पहिला 10,000मा किनेको थियो, पहिलाको कुरा गर्ने होइन, अब उहिलेका कुरा खुइले है। अहिले के गर्यो, बेच्यो है। अहिले के गर्यो त, बेच्यो। अहिले त बेचेको हो नि त, मेटेरियल प्लान्ट हो कि मेटेरियल, मेटेरियल अहिले बेच्यो हेर त, अहिलेको कुरा हेर्ने, पहिलाको कुरा त किनेको हो 10,000मा, अहिले बेच्यो नि त, अहिले 12,000मा बेच्यो भने बाई सोल्ड अफ मेटेरियल कतिमा बेच्यो ल हेर त, मेटेरियल 12,000मा बेच्यो है। अब बेच्दाखेरि 10,000मा बेचेकोलाई 12,000मा बेच्यो भने के भएर प्रफिट भयो नि। प्रफिट भयो कहाँ राख्ने भनेको छु मैले? Profit on sale of material. कति सेल अफ मेटेरियल कति प्रफिट भयो? 2,000। कसरी भयो, कसरी थाहा पायौँ त? 10,000मा किनेकोलाई 12,000मा बेच्यो भनेपछि कति भयो त? ल भन, 2,000 नाफा भयो कि भएन? 2,000 प्रफिट भयो भनेर बुझ्नुपर्छ है। ल त्यसपछि के छ भन्दाखेरि हेर्दै जाउँ। त्यसपछि के छ हेरौँ है त। त्यसपछि के भने आरएस 12,000, मेटेरियल कस्टिङ 20,000 and plant 50,000 return to store. यो फिर्ता आयो, फिर्ता आयो भने कहाँ राख्ने? क्रेडिट साइडतिर राख्ने। मेटेरियल पनि फिर्ता आयो, फिर्ता आयो भने कहाँ राख्ने? के आएको होइन, फिर्ता गयो नि त, यताबाट साइडबाट फिर्ता गयो भने कहाँ राख्नु पर्यो? क्रेडिट साइडतिर राख्नु पर्यो। यता आयो भने डेबिट साइडतिर, उताबाट फिर्ता गयो भने क्रेडिट साइडतिर। By material return, return to store. अब स्टोरमा जान्छ, गोदाम हाउसमा जान्छ। यो कति रिटर्न भयो भन्दाखेरि 20,000। अर्को प्लान्ट पनि रिटर्न, बाई प्लान्ट पनि रिटर्न भयो है। Plant return, plant return, plant return, plant return कति भयो ल हेर त। रिटर्न प्लान्ट कति भयो? 50,000। रिटर्न भएको क्रेडिट साइडतिर राखिदिने है। त्यसपछि के के छ हेर्दै जाउँ। अब रिटर्न टु स्टोर इन पुस हो। अब कुरो बुझिहाल। अब अलिक गडबड छ। अब पुसमा गएर प्लान्ट पुस 2074 हेर है। अब यहाँ कुरो बुझ्नु पर्यो। अब मेटेरियल त डेप्रिसिएसन हुँदैन हेर है, तर प्लान्ट के हुन्छ भन्दाखेरि प्लान्टको चाहिँ डेप्रिसिएसन हुन्छ। प्लान्ट त युज गर्यो होला नि त, मेटेरियल डेप्रिसिएसन हुँदैन जस्ताको त्यस्तै। जस्तै मेटेरियलको त सिमेन्टको बोरा छ भने जस्ताको त्यस्तै फिर्ता हुने हो, तर प्लान्ट त त्यहाँ युज भएको हुन्छ। जस्तो हो कहिले रिटर्न गर्यो भन्दाखेरि 50,000 way return to store on Poush. पुस भनेपछि यो हिसाब कहिलेको? साउन 1 गतेदेखिको हो। साउन 1 गतेदेखि असार मसान्तसम्मको हिसाब हो है। आर्थिक वर्ष सुरु कहिले हुन्छ? साउनमा, असार मसान्तसम्म हो भने अब कहिले फिर्ता गर्यो भन्दाखेरि, हेर है त, साउन भदौ असोज नै किनेको कहिले छ हेर त। किनेको डेट हेर्नु पर्यो। किनेको कहिले छ? प्लान्ट किनेको कहिले छ यहाँ? 1 साउनमा आर्थिक वर्ष सुरु भयो, 7 महिना किनेको छ कार्तिकमा, कार्तिक मङ्सिर पुस, 3 महिनाको डेप्रिसिएसन चार्ज गर्नु पर्यो। किनकि प्लान्ट फिर्ता भयो, किन्यो कहिले प्लान्ट? त्योभन्दा अगाडि साउनमा त प्लान्ट थिएन हामीसँग। प्लान्ट कहिले आयो? कार्तिकमा आयो। प्लान्ट कहिले कार्तिकमा आयो भन्दाखेरि कार्तिकमा प्लान्ट आएपछि हामीले कार्तिकभन्दा अगाडि डेप्रिसिएसन चार्ज गर्नु परेन। अब कार्तिकदेखि कार्तिक 1 गते भनेपछि कार्तिक टु पुस है, पुस इन भनेको छ नि त, पुस भने 3 महिनाको चार्ज गर्नुपर्ने भयो है। ल वर्किङ नोटमा जाउँ यहाँनिर। वर्किङ नोटमा depreciation on return, depreciation on return plant कुरो बुझ है। अब रिटर्न प्लान्ट अब है के डेप्रिसिएसनको फर्मुला के हो? कस्ट प्राइस हो। कस्ट प्राइस कति छ? डेप्रिसिएसनको फर्मुला के हो? Cost price into percent of depreciation हो नि त, पर्सेन्ट अफ डेप्रिसिएसन हो। कति पर्सेन्ट भनेको छ हेर त त्यहाँ, 10% डेप्रिसिएटेड प्लान्ट बाई 10% भनेको छ है। 50,000 प्लान्टको किनेको मूल्य रहेछ, 10% भनेको 10 अपन 100 हो। 10% भनेको कति भयो त यो? 5,000। 5,000 त कहिलेको हो? एक वर्षको हो। एक वर्षको हो भने 10% त एनुअल हो नि त। भने हामीले 3 मन्थको गर्नु पर्यो, 3 मन्थको डेप्रिसिएसन निकाल्नु पर्यो। 5,000 एक वर्षको 5,000 आयो होइन, 50,000को 10% 5,000 इन्टु कति महिना युज गऱ्यौँ हामीले? 3 महिना। पुसमा त फिर्ता आइहाल्यो नि त। 3 वर्षमा कति महिना हुन्छन्? 12 महिना। 3 महिना मात्र युज गऱ्यो भने 3 अपन 12, 4 महिना युज गरेर भए 4 अपन 12, 5 महिना युज गरेर भए 5 अपन 12, 6 महिना युज गरेर भए 6 अपन 12। कति महिना युज गर्यो त?
त्यति मात्र 1250। ल लेस के गर्ने, डेप्रिसिएसन घटाइहाल्ने अब यहाँनिर है। यति अलि गाह्रो छ है यहाँनिर, यति चाहिँ इक्जाममा चाहिँ नझुक्किनु, डेट दिएको छ भने त्यतिको डेप्रिसिएसन चार्ज गर्नु, लेस डेप्रिसिएसन कति 1250, कति आयो त 47 48,750। यसरी डेप्रिसिएसन निकाल्नु पर्यो है। यदि हामीलाई डेट सेट त्यस्तो दिएको हुन्थेन भने हामी पुरै राख्थ्यौँ, हेर पुरै 50,000 रिटर्न भनेर राख्थ्यौँ होइन एमाउन्टमा। तर हामीले यसरी डेट दिएको छ भने यो त युज गरेको हो भन्ने हामीले कन्सेप्चुअली जानुपर्छ। युज गर्यो, युज गरेपछि त पुरै डेप्रिसिएसन चार्ज गर्नु होइन पर्यो नि त। युज गरेपछि त त्यो त वेयर एन्ड टियर भएको हुन्छ, त्यो क्षति भएको हुन्छ, त्यसमा पुरै प्लान्टको भ्यालु राख्न पाइएन होइन, त्यस्तो कुरो हो। ल सोल अफ मेटेरियल भइहाल्यो, मेटेरियल रिटर्न टु स्टोर पनि भइहाल्यो होइन। त्यसपछि मेटेरियल एट साइट बचेको कति छ, साइटमा बचेको कति छ त्यहाँ दिएको होला तल। के भनेको छ भन्दाखेरि ल ल अब फेरि अब मेटेरियल त रिटर्न आइसक्यो, मेटेरियल साइटमा बच्यो भनेको छ कि हेर त, इन the sold यति बेच्यो, प्लान्ट यति रिटर्न भयो, कम्पनी रेभेन्यू पाल डिडक्टेड। अब यो हो, यसको बारेमा अहिले भन्छु म। यो revenue show the amount receive, amount receive चाहिँ 2% चाहिँ ट्याक्स कटाएर रिसिभ गर्यो भनेको छ होइन, त्यो अहिले यसको बारेमा अहिले भन्छु। अनि रिटेन्सन एमाउन्ट 20% भनेको छ, ओक सर्टिफाइड यति भनेको छ, ल कन्ट्र्याक्ट प्राइस यति भनेको। ल अब यसले के भन्न खोजेको हो भन्दाखेरि अब मेटेरियल एट साइट्समा छैन रहेछ, आज प्लान्ट रहेछ, मेटेरियल छैन, प्लान्ट त बच्यो नि त, by plant at site, plant at site कसरी निकाल्ने? प्लान्ट त अब यो अघि नै किनेको प्लान्ट त 1 लाखको हो नि त, 1 लाख किनेको प्लान्ट त कति हजारमा त 50,000 मात्र रिटर्न भएको छ, बाँकी रहेकोलाई त प्लान्ट बचेको होला, मेटेरियल साइट दिएको हुनुपर्छ है, अनि मात्र राखिन्छ मेटेरियल एट साइट भनेर। तर प्लान्ट एट साइट नदिए पनि हामीले आफैले क्यालकुलेसन गर्नुपर्छ है, कुरो बुझिहाल। किन भन्दाखेरि प्लान्ट त युज भएको हुन्छ नि त, युज भएपछि त फिर्ता आउँछ, प्लान्ट त त्यहाँ त्यत्तिकै जाँदैन, मेटेरियल त सिमेन्ट सरिया त खर्च भएर सिद्धिन्छ त्यहाँ है। तर प्लान्ट भनेको मेसिन भन्ने कुरा, गाडी एक्सकाभेटरहरू यिनीहरू त के हुन्छन्, फिर्ता आउँछन्। अब अघि नै नोट गरे जस्तै बिहान नोट लेखाएको छ नि मैले, कसरी निकाल्ने भनेर कहाँनिर लेखाएको छु नोट, यहाँनिर लेखाएको छु। मे प्लान्ट एट साइट कसरी निकाल्ने, working note for plant at site. ल पहिला कस्ट प्राइस राख्ने प्लान्टको कस्ट प्राइस कति थियो, 1 लाख। अनि अब सोल्ड गरेको छ प्लान्टलाई छैन, सोल्ड गरेको छ र छैन प्लान्टलाई, के गरिरहेको छ, सोल्ड गरिरहेको छ जस्तो लाग्यो प्लान्टलाई, छैन सोल्ड गरेको, रिटर्न गरेको छ, रिटर्न कति गरेको छ, सोल्ड त जिरो छ है, आज छैन, मैले यो फर्मेटमा राखेँ। सोल्ड गरेको छ भने प्लान्टलाई कस्ट प्राइसमा राख्नुपर्छ भनेको छ, अघिको क्वेसनमा सोल्ड थियो है, कुरो बुझिहाल, त्यही भएर अघिको फर्मेटमा छ, त्यसलाई मैले केही गरेन, त्यो जिरो राखिदिएँ, छैन भने नराख्ने पनि हुन्छ यो हो। यति प्लान्ट सोल्ड गरेको छ भने राख्ने, आज सोल्ड गर्यो भनेको छ, प्लान्ट छैन, मेटेरियल सोल्ड गर्यो त भनेको छ, हामीले राखिसक्यौँ। अब रिटर्न जहिले पनि कस्ट प्राइसमा राख्ने है, return to store at cost price है, जहिले पनि कस्ट प्राइसमा राख्ने है, घटाएर होइन, कस्ट प्राइसमै राख्ने, कुरो बुझिहाल। रिटर्न त 48,000 कति आएको हो, तर हामीले कति राख्ने, कस्ट प्राइसमै राख्ने। किन कस्ट प्राइसमा राख्ने, किनेको मूल्यमा राख्ने। किन किनेको मूल्यमा राख्ने भन्दाखेरि डेप्रिसिएसन चार्ज गरेपछिको मूल्य नराख्ने, हामीले यो पनि त कस्ट प्राइस हो नि त, कस्ट प्राइसबाट कस्ट प्राइस घटाउने हो के है, कस्ट प्राइसबाट कस्ट प्राइस घटाउने। कति बच्यो त प्लान्ट, 50,000 बच्यो, 50,000को प्लान्ट हो, 50,000को प्लान्टमा 50,000 के अरे 1 लाखको प्लान्ट हो, 50,000 होइन रिटर्न भयो, अनि कति बच्यो त 50,000। अनि यसमा डेप्रिसिएसन चार्ज गर्ने। अब डेप्रिसिएसन चार्ज गर्दाखेरि कति गर्ने त भन्ने मामलामा लफडा छ यहाँ, कति गर्ने त भन्ने मामला। अब डेप्रिसिएसन त हाम्रो कहिले कति युज गऱ्यौँ त ल हेर, अघिकोलाई त हामीले 3 महिनामा गरेका थियौँ, अब यो त कहिले युज गऱ्यौँ भन्दाखेरि हामीले हेर त कहिले किनेको हो, यो कार्तिकमा किनेको, कार्तिकदेखि जाऊ, कार्तिक मङ्सिर पुस माघ फागुन चैत वैशाख जेठ असारसम्मको हिसाब हो नि त, 9 महिना युज गरेको छ, 9 महिना है, 9 महिना, कुरो बुझिहाल।
9 महिना कसरी निकाल्ने त भन्दाखेरि अब यहीँनिर म निकालिदिन्छु, हेर है, यहीँनिर निकालिदिन्छु। ल, भन्न खोजेको हाम्रो प्लान्ट कति हो त? 50,000को प्लान्ट हो है। 50,000 इन्टु होइन 10% डेप्रिसिएसन हो, हो कि होइन? 10% हो। 10% हो भने कति हुन्छ त्यो? 5,000 हुन्छ। 5,000 त वर्षभरिको हो कि होइन भन त? हामीले कति महिना युज गर्यौँ? 9 महिना युज गऱ्यौँ भने 9 महिना 12 गर्नु परेन। अघिको जस्तै सेम अघिको जस्तो अघि 3 अपन 12 गरे जस्तै आएको भ्यालुलाई हामी 9 अपन 12 गर्छौँ। किन भन्दाखेरि यो वर्षभरिको 10% पर एनम हो नि त। पिए लेखाएको छ, पर एनम लेखाएको छ किन क्वेसनमा हेर त, Depreciated plant at by 10% per annum। Per annum भनेको वार्षिक भनेको हो भने अब वार्षिक त हामीले त वर्षभरि चलाएन नि त। हामीसँग त साउन भदौ असोजसम्म त मेसिनै थिएन, 3 महिनासम्म, कार्तिकदेखि बल्ल मेसिन आयो नि त प्लान्ट। त्यो भएको हुनाले यसरी गर्ने। ल, कति आयो यो? 3750। ल, प्लान्ट एट साइट 50,000 3750 घटायो भने 46,250। ल, कति आयो प्लान्ट एट साइट? यसरी निकाल्ने कुरो बुझ है। मेटेरियल साइड चाहिँ मेटेरियल एट साइट दिएकै हुनुपर्छ, Plant at site you have to calculate है। यसरी निकाल्ने। बचेको प्लान्ट कति राख्नु पर्छ? 46,000। सार्यो, छिटो सारो सार्यो, माथि सार्यो। किनेकोबाट रिटर्नलाई घटाउने कस्ट प्राइसमा, अनि रिमेनिङ बच्यो त्यसको 10% हान्ने, 9 महिनाको निकाल्ने। 46,250, 46,000, 46,250। बुझ्यो कुरा? 46,250 कहाँबाट आयो? यहाँबाट आयो। नेट प्लान्ट एट साइट भयो। ठिक छ कुराकानी? कुरो ठिक छ? बुझेको छैन भने भनिहाल।
बुझेछ सर।
ल ठिक छ। ल, अब मेन इम्पोर्टेन्ट पार्टमा म गएँ है त। अब वर्क इन प्रोग्रेस है। अब मेन इम्पोर्टेन्ट पार्ट भनेको work in progress, by work in progress। अब यो टुप्पोमा राख्यो भने हुन्छ, लास्ट राख्यो भने हुन्छ। वर्क इन अब मेन यो चाहिँ छुटाउनु भएन। वर्क इन प्रोग्रेस भने डब्लुआइपी, वर्क इन प्रोग्रेस।
Sir, अनि त्यो material at site at end भन्ने छ नि।
त्यो राख्नु पर्यो त, राखेनौ?
अह।
राख छैन, राखेको छैन र खै, राखे जस्तो लाग्यो। कहाँ छ?
Material at site at end 30,000 देखा।
हो, ए माथि हो, पछि राखौँला भने अघि नै म बिर्सिहालेँ। ल, त्यो त राख्नु पऱ्यो, बाई मेटेरियल साइड राख्नु पऱ्यो नि। मेटेरियल साइट, प्लान्टेड साइट भने जस्तै त्यो बचेकोलाई राख्नु पर्यो। त्यो अघि नै राखौँला भन्ने कुरो भयो, पछि बिर्सिहालेँ। ल, अब वर्क इन प्रोग्रेस डब्लुआइपीमा अब यो पार्ट चाहिँ छुटाउनु भएन। डब्लुआइपी भनेको वर्क इन प्रोग्रेस चाहिँ छुटाउनु भएन, डब्लुआइपी पार्ट चाहिँ छुटाउनु भएन है। यो भित्र के के पर्छन् भन्दाखेरि एउटा वर्क सर्टिफाई पर्छ, एउटा वर्क अनसर्टिफाई पर्छ है। यो भित्र के पर्छन् भन्दाखेरि एउटा वर्क सर्टिफाई पर्छ, वर्क सर्टिफाई पर्छ, एउटा वर्क अनसर्टिफाई पर्छ है। अनसर्टिफाइड वर्क सर्ट। ल हेर है त, म पढ्दै जान्छु। अब क्वेसनमा के भनेको छ, यसको विषयमा काहीँ भनेको होला। The company revenue shows the account of received account अमसम 4,90,000 after deduction 2% contract tax। अब कन्ट्र्याक्ट ट्याक्स भन्यो भने खर्च हो। 2% ट्याक्स घटाएर अनि हामीलाई कति गर्यो? 9 लाख 4,90,000 क्यास प्राप्त गर्यो भन्छ है। कुरो बुझिहाल। यो भनेको के, यसको मिनिङ अहिले बुझाउँला म है। 2% ट्याक्स घटाएर अब 4,90,000 चाहिँ के गर्यो, हामीलाई क्यास रिसिभ गर्यो है, कन्ट्र्याक्ट ट्याक्स घटाएर हो भने। अब त्यो भने के हो भन्दाखेरि ट्याक्स लगाएको 2% होइन, ट्याक्स लगाएको हो भने 2% ट्याक्स लगायो यसमा। अब हाम्रो क्यास रिसिप्ट कति गरेको हो भन्ने कुरो निकाल्नु पर्यो नि त है। भन्नु खोजेको 98% हामीलाई दियो के पैसा। क्यास रिसिप्ट भनेको 98% भयो है। अब यो कुरा अहिले आउँछ है। अब the source the retention agreed to 20% retention भनेको 20% पैसा रोकेर राख्यो। भन्नु खोजेको 80% पैसा दियो, रिटेन्सन भनेको काहीँ ठेकदार भागिहाल्छ के भइहाल्छ भनेर त्यसलाई त्यो रोकेको पैसा रिटेन्सन भन्छ। रिटेन्सन कति गर्यो भन्दाखेरि 20% गर्यो भन्नुको मतलब 80% पैसा दियो, 20% पैसा चाहिँ रोकेर राख्यो। पछि value of work done at not certified architect has been the 15% of value work certified। जो भ्यालु अफ वर्क सर्टिफाइड छ त्यसको 15% के हुन्छ? भ्यालु अफ वर्क अनसर्टिफाइड हुन्छ अरे। अब पहिला त त्यसको लागि भ्यालु अफ वर्क सर्टिफाइड चाहियो, अनि त्यसको 15% के हुने भयो? वर्क अनसर्टिफाइड हुने भयो। डेफिसिट प्लान रेट 10% पर एनम आइसक्यो, कन्ट्र्याक्ट प्राइस वाज 10 lakhs आइसक्यो। ल अब पहिलो नम्बरमा तपाईँले के निकाल्नु पर्यो भन्दाखेरि क्यास रिसिप्ट निकाल्नु पर्यो। क्यास रिसिप्टको कुरा वर्किङ नोटमा यहाँनिर कहाँनिर क्यास रिसिप्ट निकाल्नु पर्यो है त। ल cash receipt CR cash receipt निकाल्नु पर्यो। यो किन आवश्यक पर्छ अहिले थाहा भइहाल्छ। त्योबाट वर्क सर्टिफाइड क्यास रिसिप्ट भने के भनेको छ भने भनेको 2% ट्याक्स काटेर दियो भनेको छ। Tax receipt after cash receipt after 2% tax कर काटेर है, कर काटी गरेर टिडिएस भन्छ खासमा यसलाई, is RS 4,90,000। 4,90,000 चाहिँ काटेर दियो भन्नुको मतलब 5 लाख रुपियाँ रहेछ। ठाडो हिसाबमा बुझ्दाखेरि 5 लाखको 2% 10,000 हुन्छ, 10,000 काटेर 4,90,000 दियो भनेको हो। Cash receipt before tax, cash receipt before tax, यो आफ्टर ट्याक्स त्यति हो होइन, बिफोर ट्याक्स निकाल्नु पर्यो हामीले। बिफोर ट्याक्स अस्ति कस्ट भोल्युम प्रोफिट एनालाइसिस गर्दाखेरि पनि मैले डिभाइड गर्ने भनेको थिएँ हो। यो 4,90,000 जति छ, 4,90,000 डिभाइड बाई जम्मा 0.98 गरिदिए पनि हुन्छ सिधै, अथवा त्यसरी म बुझ्दैन सर भन्यो भने जम्मा पाउनु पर्ने 100 हो, 100 माइनस पर्सेन्ट डिस्काउन्ट के अरे ट्याक्सलाई घटाइदिने त्यहाँबाट। भन्न खोजेको 4,90,000 डिभाइड बाई कति भयो त, 100 माइनस भनेपछि 98% भयो होइन। 100 माइनस 2% भनेको 100 माइनस 2% घटाइदिने, 2% घटायो 98, अथवा सिधै 0.98 गर्दा नि हुन्छ है। जम्मा 100% हो, सिधै 98% गर्दा नि हुन्छ, अथवा 4,90,000 डिभाइड बाई 98 भनेको 0.98 गर्दा नि हुन्छ। अझ कहाँबाट आयो भन्ने होला फेरि अहिले। 98% भनेको 0.98, 4,90,000। अब सिधै गर्ने हो भने यति लफडातिर नलाग्ने, 4,90,000 डिभाइड बाई 0.98 सिधै गरे भने हुन्थ्यो। यो 0.98 गरिदिने के, यसो बुझ्ने, अब कसरी बुझ्ने, यत्रो लामो गर्नु पर्दैन। यो 100% पाउनु पर्ने हो, 100बाट 2% घटायो 98% दियो, 98% भनेको 0.98 भनेर हो बुझ्ने भन्ने अघि नै गरे जस्तो, अघि बिहान गरेको थियौँ नि। यो भनेको 5 लाखै आउँछ, 5 लाख आउँछ। क्यास रिसिप्ट कति गर्यो भन्दाखेरि 5 लाख। क्यास रिसिप्ट के भयो त 5 लाख भयो। अब वर्क सर्टिफाइड निकाल्ने, वर्क सर्टिफाइड निकाल्नु पर्यो। वर्क सर्टिफाइड भने के भनेको छ हेर त, त्यहाँ 20% रोकेर दियो भनेको छ। वर्क सर्टिफाइड भनेको क्यास रिसिप्ट कति छ है, क्यास रिसिप्ट क्यास त्यही गर्ने डिभाइड बाई है, क्यास रिसिप्ट डिभाइड बाई कति पर्सेन्ट रोक्यो भनेको छ, 20% भनेपछि 80% दिया होला नि त है, 80% दियो अथवा 100 माइनस 20, त्यही सेम 100 माइनस 20% रोक्यो भनेको छ होइन, रिटेन्सन गर्यो। क्यास रिसिप्टको 100% हुनुपर्ने हो, 20% रोकेर दियो, रिटेन्सन गर्यो, रिटेन्सन भनेको रोकेर दिनु। कति भयो त क्यास भनेको 0.80 भयो होइन, 5 लाख। अब म धेरै लम्बा चौडा गर्दैन, 0.80 भनेर आफै बुझ्ने, पछि इक्जाममा यति लफडा नगर्ने।
5 लाख हो पाउनु पर्ने। 5 लाखमा चाहिँ के अरे, वर्क सर्टिफाइडको 20% चाहिँ रिटेन्सन गर्यो भनेपछि कति भयो त? 6,25,000 आयो। सिधै गर्ने। 100% माइनस 20 भनेको 80% हो। 80% भनेको 80 अपन 100 हो। 80 अपन 100 भनेको कति हुन्छ? कुरो बुझ्यो नि, होइन? 100% माइनस 20% भनेको 80%। 80% भनेको कति हो? 0.80 हो भन्ने बुझ्नु पऱ्यो है। यति त थाहा पाउनु पऱ्यो। कति आयो त? 6,25,000 आयो। अथवा म यति लफडा गर्न लाग्दैन सर भन्ने, सिधै 0.80ले भाग गरिदिने। क्यास रिसिप्टलाई 0.80ले भाग गर्ने, सिद्धि। ल, वर्क सर्टिफाइड त्यसको 15% रे। यसको 15% कति हुन्छ?